मादक पदार्थ पनि सेवन गराउने अथवा कुटपिट गर्ने कुराहरू, त्यसमा पनि अब बेडको तन्ना चाहिँ नि चुरोट खाँदा खाँदै जलेको अवस्थामा आवेशमा आएर चाहिँ कुटपिट गरेका कुराहरू पनि छरपष्ट भएर आए। उहाँबाट आएका जति कुराहरू थिए अर्ग्यानिक थिए। यद्यपि उहाँले चाहिँ केही कुराहरू भनौँ त्यस्ता अलि अश्लील भनेर भनिए तापनि त्यो समाजले डाइजेस्ट गरेको पात्र पनि हो। उहाँको आत्माको चिरशान्ति र वैकुण्ठवासको कामना गर्दै हामीले पनि यसमा वास्तविकता के हो भन्ने बुझ्ने क्रममा जाँदाखेरि अहिले उहाँको ज्वाइँले चाहिँ के भन्दा प्रहरीमा चाहिँ किटानी जाहेरी दिएको अवस्था पनि छ। यसमा दुई तिनवटा पार्टहरू कानुनले प्रभावित पार्दछ। एउटा कुरो घटनास्थलका कुराहरू हुन्छन्, लास जाँच प्रकृतिका कुराहरू हुन्छन्, त्यसपछि पोस्टमार्टमका कुराहरू हुन्छन्। पोस्टमार्टमबाट पनि के भनौँ सस्पिसियस भयो भने एउटा चाहिँ तपाईँ भिसराका कुराहरू हुन्छन्। कुटपिटबाट उहाँको भनौँ मृत्यु भएको हो भने चाहिँ के भन्दा निर्मम तरिकाले कारवाही गर्नुपर्दछ। यो अपराध आचार संहिता अन्तर्गत प्रहरीले हेर्ने मुद्दा हो। त्यहाँनिर जाहेरी दरखास्त परिसकेपछि त प्रहरी अनुसन्धानमा केन्द्रित भएर जान्छ। जहाँसम्म चाहिँ के भन्दा।